अहिलेलाई चाहिँ मेरो गमला कहाँ छ होला, नाम टाँसियो कि छैन भन्ने खालको सौजन्यकर्ताहरूले को जिज्ञासा हुनसक्छ। उहाँहरूको जिज्ञासालाई पुरा गर्नको लागि चाहिँ म यही गमलाबाट सुरु गरेँ, जुन चाहिँ गेटकै छेउमा छ। यो गमला चाहिँ म धेरै कुरा धेरै भूमिका नबाँधिकन म पढ्न गइरहेको छु। यहाँ जस्तो छ त्यस्तै स्वर्गीय बाजे इन्द्रराज सिंह लिम्बू र बोध। हामीले देख्दाखेरि सिम्पल एउटा गमला जस्तो देखिन्छ, तर यो गमलाहरू धेरैवटा चाहिँ भएकोले गर्दाखेरि यो अझै ठुलो बजेटमा पुरा हुँदैछ यो, होइन।
हुनुहुन्छ, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ। भीमकुमार सिंहम अस्ट्रेलिया, श्री कुमार सिंहम हङकङ र
नाति नातिनीहरू आयुष फेम्बो, आतिश फेम्बो, फक्ताङलोङ 5, हेलो ताप्लेजुङ हाल युके, मिति 2081 साल असार। यो दुईटा गमलाको चाहिँ के अरे यसै गरी म सुरु गर्दैछु। अब हाम्रो त्यो गमलाहरू चाहिँ तल यो प्रवेश गेटको अगाडिबाट चाहिँ हामीले जहाँबाट नामहरू पढ्न सुरु गऱ्यौँ त्यहाँदेखि चाहिँ आराधरान पार्कसम्म नै चाहिँ गमलाहरू, सुन्दर गमलाहरूलाई यो एक बाटोको साइडमा चाहिँ राख्ने प्लानिङ भइरहेको छ। धमाधम यसरी निर्माण भइरहेको छ, होइन। त्यो निर्माण भए। सेवारो नमस्कार। आज चाहिँ हामी श्रम संस्कृति पार्कको प्रवेश गेटमा छौँ। मेयर हर्क साम्पाङको अभियानमा निर्माणाधीन श्रम संस्कृति पार्क एकदमै ठुलो क्षेत्रफलमा रहेको छ। हामीले चाहिँ अहिले प्रवेश गेट, टिकट घर बनाइसकेका छौँ। यही बाटो गरेर चाहिँ सयौँ हजारौँ पर्यटकहरू इन्ट्रान्स भइराख्नु भएको छ, होइन, पार्क घुम्नका लागि। हामी अझै पनि निर्माण कार्यमै छौँ। अहिले यो प्रवेश गेटको अगाडि इन्टरलक लाउने कामहरू पनि भएर अब हुनेछ र यो प्रवेश गेटलाई, यो बाटोलाई थप सुन्दरता थप्नका लागि हामीले चाहिँ सुन्दर सुन्दर गमलाहरू, यस्ता गमलाहरूको पनि हामीले त्यो परिकल्पना गऱ्यौँ, होइन। अनि सहकर्मीको रूपमा हुनुहुन्छ रामप्रसाद राई हुनुहुन्छ वा रोजन राई हुनुहुन्छ। हामी तिनजना यो गमलाकोमा छौँ र हामीले निकै अगाडि नै हो यो कामहरू गरेको, तर कामहरू चाहिँ एकदमै धेरै भएर कुन कामहरू पहिला गर्ने भनेर मिलाउने क्रममा हामी भर्खर भर्खर यो फुलहरू सरेर हुर्किसक्यो, तर हामीले यो दाताहरू, सौजन्यकर्ताहरूको नाम प्लेटहरू राख्न पाइरहेका थिएनौँ, अरू कामहरू गरिरहेका थियौँ। र आज हामीले जति चाहिँ दाताहरूको, सौजन्यकर्ताहरूको नाम प्लेटहरू चाहिँ यो गमलामा राखेका छौँ, उहाँहरूको नामहरू चाहिँ आज हामी सार्वजनिक गर्दै पढिरहेका छौँ। र पछाडि यसलाई सबै गमलाहरू रेडी भइसकेपछि चाहिँ धरानका मेयर हर्क साम्पाङलाई ल्याएर चाहिँ उद्घाटन अथवा हस्तान्तरण के भन्छ, होइन, त्यो सबै गर्नेछौँ। अहिलेलाई चाहिँ मेरो गमला कहाँ छ होला, नाम टाँसियो कि छैन भन्ने खालको सौजन्यकर्ताहरूले को जिज्ञासा हुनसक्छ। उहाँहरूको जिज्ञासालाई पुरा गर्नको लागि चाहिँ म यही गमलाबाट सुरु गरेँ, जुन चाहिँ गेटकै छेउमा छ। यो गमला चाहिँ म धेरै कुरा धेरै भूमिका नबाँधिकन म पढ्न गइरहेको छु। यहाँ जस्तो छ त्यस्तै स्वर्गीय बाजे इन्द्रराज सिंह लिम्बू र बोजू रत्नवती तुम्बाहाम्फे लिम्बूको पुण्य स्मृतिमा बाबा आमा श्री हरेन्द्र बहादुर सिंह लिम्बू, श्रीमती पद्मा चोङबाङ सावा लिम्बूको सम्मानमा यो गमला फुल सहितको स्तम्भ निर्माण गरिदिनु भएको छ, होइन। सौजन्यकर्ता हुनुहुन्छ नातिनी नातिनी ज्वाइँ श्री ऋतु सिंह, श्री गणेश माङदेन, धरान 19, हाल युके। यो चाहिँ नातिनी र नातिनी ज्वाइँले चाहिँ बाजे बोजूहरूको पुण्य स्मृतिमा यो गमला स्तम्भ बनाइदिनु भएको छ। उहाँ चाहिँ मेरो फ्यामिली मेम्बर पनि भएकोले गर्दाखेरि बाजे इन्द्रराज भनेर ऋतुले भनेर भनिरहेको छिन्, तर मेरो चाहिँ तुम्बा तुम्बा ठुलो बुवा आमाको चाहिँ स्मृतिमा छ। उहाँलाई चाहिँ उहाँलाई सम्झिँदै मैले पनि उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। र सौजन्यकर्ता नातिनी नातिनी ज्वाइँ श्री ऋतु सिंह गणेश माङदेन प्रति चाहिँ आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छ। र यसरी नै अब अर्को गमलाको सौजन्यकर्ता हुनुहुन्छ। हामी हरेक कामलाई बराबरी चाहिँ यो अभियानमा रहेका हरेक कामहरूलाई, हरेक प्रोजेक्टहरूलाई बराबर महत्त्व दिएर काम गरौँ भन्ने छ। हामीले देख्दाखेरि सिम्पल एउटा गमला जस्तो देखिन्छ, तर यो गमलाहरू धेरैवटा चाहिँ भएकोले गर्दाखेरि यो अझै ठुलो बजेटमा पुरा हुँदैछ यो, होइन। अब यसको पनि यहाँ उहाँको सौजन्यकर्ता हुनुहुन्छ यो गमलाको। उहाँहरूले चाहिँ मैले बसेरै भने हाम्रो अब यहाँ रफ नै छ अहिले काम गर्दाखेरि, बनाउने निर्माण क्रम जारी छ। उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान धरानलाई पनि सहयोग गर्नुभएको थियो होइन। र एउटा यो गमला पनि असाध्यै मन पर्यो। मैले चाहिँ अनलाइन टेलिभिजनहरूमा त्यो प्लानिङहरू जसले योजना बनायो त्यहाँबाट सुनिसकेपछि चाहिँ एकदमै राम्रो लाग्यो भनेर चाहिँ एकदम दौडधुप गरेर बा त्यो ठाउँहरू सकिन्छ कि भनेर आउनुभएको थियो उदिम राई होइन। उहाँहरूको पनि मैले धेरै भूमिका नबाँधिकन यहाँ जे छ गमलामा त्यही भन्दैछु। बाबा पदम बहादुर गुरुङ र आमा कुन्तीमाया गुरुङको सम्मानमा उहाँहरू जीवितै हुनुहुन्छ होइन। र यो गमला फुल सहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्य छोरा बुहारी मोहन गुरुङ, बुहारी हेमा गुरुङ, छोरी ज्वाइँहरू ललिता किशोर गुरुङ हुनुहुन्छ र बबिता लच्छु गुरुङ, कविता उदिम राई, यो चाहिँ छोरी ज्वाइँहरूको होइन, छोरी ज्वाइँहरूको कविता उदिम राई, अरुणा रामु गुरुङ, जिल्ला खोटाङ, दुबेखोला, हाल धरान 8 साम्पाङ चोक, मिति 2081 साल असार भनेर चाहिँ छ। यहाँ चाहिँ उहाँहरूले पनि सबै अभियानहरूलाई सघाइराख्नु भएको छ। जस्तै कोका खानेपानीलाई पनि सहयोग गर्नुभएको थियो अरे। मेयर साम्पाङको हरेक अभियानमा हामीले सहयोग गरेका छौँ र यो गमला पनि एकदमै राम्रो लाग्यो भनेर चाहिँ उहाँहरूले सौजन्य गर्नुभएको छ। उहाँ दाताप्रति पनि एकदमै हामी आभार व्यक्त गर्दछौँ। अनि यसै गरी अब अब सरी, अब यता त कसरी एकछिन अब यही क्रममा यो नम्बर 3 मा रहेको छ। कन्टिन्यू हामीले पढ्दाखेरि अब भूमिका त्यही हो, काम त्यही हो होइन। यहाँ उहाँहरूको नाम मैले सरसर्ती पढेँ। स्वर्गीय बुबा सिंहवीर फेम्बु र आमा स्वर्गीय श्रीमती मनरानी नुगो फेम्बुको स्मृतिमा यो गमला फुल सहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्य छोरा बुहारी पूर्णबहादुर फेम्बु, लक्ष्मी तुम्बाहाम्फे बुहारी, कर्णबहादुर फेम्बु, फुलमाया अन्छङ्बो फेम्बु बुहारी, काजीमान फेम्बु, आशा मादेन फेम्बु, नेत्रबहादुर फेम्बु, पुनम मादेन फेम्बु, फोक्ताङलुङ 5 हेल्लोक ताप्लेजुङ हाल युके भनेर भन्नुभएको छ। अनि यो गमला र यो अर्को छ, उहाँहरू चाहिँ चाँडै युकेबाट आउँदै हुनुहुन्छ होइन। र उहाँहरूले चाहिँ जसको सम्झनामा स्मृतिमा यो सौजन्य गर्नुभएको छ, यहाँ आएर कार्यक्रम गर्ने तयारी पनि गरिराख्नु भएको छ। यो पनि कन्टिन्यू मैले त्यो पढेँ होइन। अनि दुईटा गमला सौजन्य गर्नुभएको छ उहाँहरूको फ्यामिली परिवारले। स्वर्गीय बुबा कालीहाङ मादेन र आमा स्वर्गीय नरकुमारी ओनेन मादेनको स्मृतिमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्य आशा मादेन फेम्बु, काजीमान फेम्बु, नाति नातिनीहरू आयुष फेम्बु, आतिश फेम्बु, फक्ताङलुङ 5 हेल्लोक ताप्लेजुङ हाल युके, मिति 2081 साल असार। यो दुईटा गमलाको चाहिँ के अरे जुन परिवार, यो परिवारले दुईटा गमला सौजन्य गर्नुभएको छ फरक फरक आफ्नो के अरे प्रिय व्यक्तिहरूको सम्झनामा। र उहाँहरू पनि युकेबाट चाँडै आउँदै हुनुहुन्छ, पारिवारिक जमघट गरेर यहाँ घुम्न पनि आउँदै हुनुहुन्छ र यहाँ केही कार्यक्रम गर्ने पनि उहाँहरूको योजना छ। उहाँहरूसँग हामी चाँडै भेट्नेछौँ। र यसरी अब म कताबाट छिरौँ भन्दाखेरि यताबाट छिरौँ होइन, तपाईँले खुवाउनुपर्छ अर्को चाहिँ। अनि अब यहाँ चाहिँ मैले चाहिँ राम राई हुनुहुन्छ भोजपुरको, अनि हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको के अरे त्यो जोन योजना होइन सुन्ने बित्तिकै र हामीले हिमालयन ब्याङ्कमा खाता खोल्ने बित्तिकै सबैभन्दा पहिला 1 लाख रुपियाँ सहयोग गर्नुहुने राम राई हुनुहुन्छ, ब्रिटिस आर्मी। र उहाँले चाहिँ, उहाँ भाइले चाहिँ दुईटा गमला सौजन्य गर्नुभएको छ। यो चाहिँ घरको फुपा मुमा स्वर्गीय फुलबहादुर राई, रत्नमाया राईको स्मृतिमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्य राम राई, भोजपुर, हाल युके। अब यो डेट मिति 2081 साल असार भनेर हामीले चाहिँ अहिले चाहिँ राम राईले सौजन्य गर्नुभएको यो गमला, यो घरको फुपा मुमाको भन्नुभएको छ। अब मावलीको फुपा मुमाको पनि छ, त्यो चाहिँ हामी गमलाहरू बन्दैछ होइन, अर्को निर्माण भइरहेको गमलामा राख्नेछौँ। यसरी।
अब यो चाहिँ उहाँले कसरी
भन्दा भइहाल्यो नि। यो चाहिँ अघि मिना सिंहजीले भनिहाल्नुभयो होइन, यो गमलाहरू कसरी कहाँबाट सुरु भयो, सौजन्य कहाँ कहाँ भयो भन्ने विषयमा अब हामीले पहिला पनि एकपटक एकमुष्ट भनिसकेका छौँ पेपरमा चाहिँ होइन। तर यो चाहिँ फिल्डमै यसरी प्रत्येक गमला अब चाहिँ यो उहाँहरूको भइसक्यो अब होइन, उहाँहरूले आएर यसलाई मल जल गर्न सक्नुहुन्छ होइन। यसो आएर यहाँ अब यो बेन्च फेरि फरक हो यो गमला चाहिँ। अनि यसरी यो चाहिँ फुलसेटको गमला सौजन्यकर्ताहरू धनकुमार सिंहेम हुनुहुन्छ, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ, भीमकुमार सिंहेम अस्ट्रेलिया, श्रीकुमार सिंहेम हङकङ र मणिकुमार सिंहेम युके, मैया खोला साँगो 2 तेम्बे ताप्लेजुङ को हुनुहुन्छ उहाँहरू। उहाँहरूको अरू पनि छ होइन। अहिले चाहिँ यहाँ एउटा राखेको छौँ हामीले।
अब अर्को गमला निर्माण भइरहेको छ।
अब यो चाहिँ सबै एकै ठाउँमा आउने हुनाले दुईवटा हुनेको चाहिँ अथवा सुरु सुरुमा जसले गर्नुभयो त्यो त्यसको चाहिँ यहाँ हामीले गरिसक्यौँ। अब बाँकी चाहिँ हामी योभन्दा गेटभन्दा भित्र फेरि हामी उहाँहरूलाई
पढ्नु न।
अनि यो चाहिँ हाम्रो माइजू हुनुहुन्छ, उहाँ माइजूहरूले चाहिँ स्पोन्सर गर्नुभएको स्वर्गीय बाबा रामबहादुर गुरुङ र आमा स्वर्गीय मतीमाया गुरुङ को सम्झनामा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिएका छौँ, दिनुभएको छ भनेर राखेको छ। र सौजन्य तिलबहादुर गुरुङ, भीमकुमारी गुरुङ, छोराहरू टुकराज गुरुङ, दिलकुमार गुरुङ, मतिराज गुरुङ र छोरी शान्ति गुरुङ, माइजू बुहारी दिल्लीमाया गुरुङ, कीर्ति लिवाङ गुरुङ, नातिनीहरू शालिन राई, सुमिना गुरुङ, सुमी इना र धरान 11 आमगाछी हाल युके हुनुहुन्छ उहाँहरू चाहिँ सौजन्यकर्ताहरू।
सुमी इमा
अनि अर्को अझै यतापट्टि छ फेरि
पैसा त उठाउनै साह्रो
भइहाल्छ एकछिन पैसा।
उस्तै छु। यो पनि यसले पनि सौता खोज्छ कि क्या हो छिटै।
अनि यहाँ चाहिँ यो चाहिँ बरु यो चाहिँ झन् अझ स्पेसल छ। यो चाहिँ धरानभन्दा धेरै टाढा धेरै टाढाबाट उहाँले स्पोन्सर गर्नुभएको छ। स्याङ्जा, यहीँ लेखेको छ, स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर मजाले यहाँ कोट गरिएको छ होइन। ल मावली बाजे स्वर्गीय शोभानी परियार र मावली बोजू स्वर्गीय सावित्री परियार र ठुलो आमा स्वर्गीय पवित्र परियार र ठुलो बुबा स्वर्गीय टिकाराम परियार र ठुलो आमा स्वर्गीय इन्द्रकला परियार र ठुलो बुबा स्वर्गीय हरिलाल परियार र मामा स्वर्गीय पार्सी परियारको सम्झनामा यो फुल गमला निर्माण गरिदिएका छौँ। त सौजन्य चाहिँ माइकल ईश्वर परियार, जो उहाँले चाहिँ त्यो माथि आरा धरानको इन्टरलकिङ पनि गरिदिनु भएको छ। र छोरीहरू मेलिना परियार, सफिरा परियार, ठेगाना सेती दोभान आदि खोला गाउँपालिका 5 जुक्ले बजार स्याङ्जा हो नेपालको चाहिँ। हाल उहाँहरू चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ। यसरी गरेछ। र अर्को पनि उहाँहरूकै स्पोन्सर होइन, त्यो पनि सेम छ, स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर। यो चाहिँ बाजे घरको बाजे, बाजे स्वर्गीय आइते परियार, बोजू स्वर्गीय विवाह परियार, फुपू स्वर्गीय कमला परियार, काकी स्वर्गीय देवी परियार र बहिनी स्वर्गीय जानुका परियारको सम्झनामा यो फुल र गमला समर्पित गरिदिएका छौँ भनेर चाहिँ उहाँ सौजन्य माइकल ईश्वर परियार भइहाल्नुभयो, हाल स्विजरल्यान्ड। र बाबा आमा नारायण र ज्ञानी परियार, ठेगाना सेती दोभान गाली खोला गाउँपालिका 5 जुक्ले बजार स्याङ्जा छ। छोरीहरू मेलिना परियार र सफिरा परियार हुनुहुन्छ।
एकैजनाले हो यो चाहिँ।
एकैजनाले यता मावालीपट्टिको यता चाहिँ घरपट्टिको भनेर उहाँहरूले दुईटा गरिदिनु भएको छ।
हजुर दर्शकवृन्द, यहाँ यो संस्कृति पार्कको यो आकर्षकको रूपमा चाहिँ नि गमलाहरू राखिएको छ, स्तम्भ राखिएको छ। ती स्तम्भहरू चाहिँ आज चाहिँ गमला राखिसक्नु भएको छ र जसले सौजन्य गर्नुभएको उहाँहरूको नाम पनि त्यति बेला राखिसकिएको छ। उहाँहरूले चाहिँ सार्वजनिक गर्दै हुनुहुन्छ। ककसले कहाँ कहाँबाट ककसको नाममा चाहिँ सौजन्य गर्नुभएको छ यो गमला स्तम्भ, फुलसहितको यो स्तम्भ, उहाँहरूले त्यो कुरा पनि आज सार्वजनिक गरिराख्नु भएको छ। र साँच्चै सुन्दर सुन्दर यो गमलाहरू तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो खालको चाहिँ सुन्दर गमलाहरू यहाँ चाहिँ निर्माण भइरहेको छ, अझै पनि बन्ने क्रममा छ। र यस्ता फलैचाहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, फलैचाहरू साँच्चै सुन्दर सुन्दर बनिरहेको छ।
राम्रो राम्रो एउटा दुईवटा तल छ
दिनदिनै यो श्रम संस्कृति पार्क अझ सुन्दर बन्ने काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अबको केही दिनमा यो श्रमदान चौतारीहरू पनि साँच्चै सुन्दर बन्नेछन्। अहिले निर्माणाधीन अवस्थामा छ। जसरी यो श्रम संस्कृति पार्कको प्रवेश गेटबाट रु 15 रुपियाँ आजदेखि 15 रुपियाँ बढेको छ है, त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। रु 15 रुपियाँ यो श्रम संस्कृति पार्क गेट छिर्दाखेरि थप योभन्दा अगाडि 10 रुपियाँ थियो भनेदेखि अहिले चाहिँ 15 रुपियाँ चाहिँ नि टिकट शुल्क लाग्ने भएको छ।
दिदीको आएन
र हिजोको नगरसेवा सम्पन्न भइसकेपछि आजदेखि 5 रुपियाँ चाहिँ आजदेखि चाहिँ 5 रुपियाँ बढेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
मिना राई के भन्ने अरे उहाँको सम्झना। यसै गरी म सुरु गर्दैछु। अब हाम्रो त्यो गमलाहरू चाहिँ तल यो प्रवेश गेटको अगाडिबाट चाहिँ हामीले जहाँबाट नामहरू पढ्न सुरु गऱ्यौँ त्यहाँदेखि चाहिँ आरा धरान पार्कसम्म नै चाहिँ गमलाहरू, सुन्दर गमलाहरूलाई यो बाटोको साइडमा चाहिँ राख्ने प्लानिङ भइरहेको छ। धमाधम यसरी निर्माण भइरहेको छ होइन। त्यो निर्माण भएकाहरूमा चाहिँ यहाँ जसको चाहिँ नाम प्लेट जसले सौजन्य गरिसक्नु भएको छ उहाँहरूको नाम पनि जति बनेको छ होइन, बनेको जति चाहिँ हामी यहाँ उहाँहरूको नाम पढेर सुनाउँछौँ। किनभनेदेखि सौजन्यकर्ताले मैले गरेको के अरे सहयोग कहाँ छ, कस्तो अवस्थामा छ भन्ने हिसाबले उहाँहरूलाई जिज्ञासा लागिरहेको हुनसक्छ। त्यही भएर पनि हामीले यो आज कार्यक्रम बनाएको हो। र यहाँ हुनुहुन्छ बाजे श्री गोपाल राईको सम्मान र बोजू स्वर्गीय कुमारी राईको स्मृतिमा तथा नाति गौरव गुरुङको जन्मदिनको उपलक्ष्यमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। गोपाल राई भन्नाले चाहिँ हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राई दाईको दाजु हुनुहुन्छ गोपाल राई चाहिँ। उहाँको छोरीको चाहिँ छोरा गौरव गुरुङको जन्मदिनमा चाहिँ उहाँहरूले यो गमला एउटा सौजन्य गर्नुभएको हो। र सौजन्यकर्ता गङ्गाबहादुर गुरुङ, पर्मिला राई, धरान 15 हाल हङकङमा हुनुहुन्छ होइन। यो चाहिँ हामीले अब यो निर्माण भइरहेको गमलाहरूमा सिरियल्ली लानेछौँ। जसले फर्स्टमा गर्नुभएको थियो सौजन्य, उहाँहरूको चाहिँ त्यसरी बनाउँदै बनाउँदै आयो र यो चाहिँ बन्दै गरेकोहरूमा हामी फेरि पनि अपडेट गर्छौँ। र अब यसै गरी अर्को हुनुहुन्छ स्वर्गीय बाबा हकुर सिंह बान्तावा बुङछ्याङ मामपाङ राई र आमा स्वर्गीय नरमाया बान्तावा बुङछ्याङ मामपाङ राईको सम्झनामा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्य पुष्प बान्तावा बुङछ्याङ साम्पाङ राई, धरान 11 दुर्गाचोक हाल अक्सफोर्ड युके छ। उहाँले पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि पनि सहयोग गर्नुभएको थियो र मेयर हकको साम्पाङको अभियानका हरेक अभियानमा उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँ चाहिँ मेरो साथीको फुपू भएकोले गर्दा म उहाँलाई पनि पारिवारिक मेम्बरको रूपमा लिन्छु। के अरे पुष्प बान्तावा बुङछ्याङलाई उहाँहरूसँग हाम्रो टेक्स्टमा पनि कुराकानी भइरहेको छ। यही सँगसँगै उहाँलाई मैले सेवाहरू पनि भने फुपूलाई। र अब अर्को हुनुहुन्छ विक्रम सम्वत 1992 12 29 गते जन्म भई विक्रम सम्वत 2011 5 27 गते स्वर्गवासी क्रान्ति माङदेन लिम्बूको स्मृतिमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिने भएको छ। सौजन्य बाजे विश्वसागर माङदेन, बाबा उपेन्द्र माङदेन लिम्बू, आमा चन्द्रकला वनेम माङदेन, दिदी मनिता लिम्बूले चाहिँ क्रान्ति माङदेनको स्मृतिमा यो गमला सौजन्य गर्नुभएको छ। यो गमलाहरू पनि यहाँ निर्माण भइरहेका छन्। र अब यसै गरी हाम्रो सञ्चारकर्मी भाइ भैरव आङ्लाको के अरे मध्यस्थकर्तामा उहाँले पनि एउटा गमला गर्नुभएको छ होइन। स्वर्गीय आमा राजकुमारी पारगारी लिम्बूको स्मृतिमा यो गमला फुल सहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्यकर्ता छोरा दिलीप लिम्बू एवं सपरिवार, जिल्ला धनकुटा, ताङखुवा कोरन्जे, हाल युकेमा हुनुहुन्छ। पारगरी फ्यामिली हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरूले चाहिँ आमा राजकुमारी पारगरीलाई एकदमै चाहिँ यो के अरे सम्झिरहेको कुराहरू एकदमै मन छुने सायरी पनि लेखेर पठाउनु भएको थियो मलाई। तर हामीले अब उहाँको भावनालाई यो प्लेटमा लामो गरिराख्न सकेनौँ, त्यो हामीले चाहिँ महसुस गरेका छौँ होइन। त्यो भोलि पर्सि सबै कुराहरू हस्तान्तरण गर्दाखेरि हामी उहाँहरूले भन्नुभएका भावनाहरू पनि देखेर अथवा पढेर सुनाउनेछौँ। र अब बाँकी रहेको चाहिँ यता रामले पढ्नुहुन्छ।
यहाँ चाहिँ अब मसँग तिनवटा छ अहिले। स्वर्गीय बुबा गजरत्न शाक्य, स्वर्गीय आमा लक्ष्मीदेवी शाक्यको स्मृतिमा यो गमला र फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ भनेर चाहिँ सौजन्यकर्ता हर्कारा शाक्य, धरानतिर अमरपथ छ। उहाँले चाहिँ तल एसएनएस चौतारामा पनि एउटा बाबाकै नाममा एउटा चौतारा बनाइदिनु भएको छ, बेन्च राखिदिनु भएको छ चौतारा भन्दा नि। र उहाँले चाहिँ प्रत्येक वर्ष बाबाको नाममा केही न केही धेरै ठुलो रकम त होइन, 25-30 हजारसम्मको प्रत्येक वर्ष केही न केही म गर्छु यो पार्कमा भनेर घोषणा पनि गर्नुभएको छ। त्यसै अनुसार अघिल्लो वर्ष त्यहाँ चौतारामा बेन्च निर्माण गरिदिनु भयो होइन। यसपटक यो गमला त्यसरी गरिदिनु भएको छ। त्यसरी अर्को चाहिँ अघि पनि बाहिर वाचन गरिसकेको छौँ, हाम्रो राम राई भोजपुर हाल युकेबाट मावलाको कोपाकुमा स्वर्गीय गजुरमान राई रत्नकुमारी राईको स्मृतिमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्य राम राई भोजपुर हाल युके भनेर छ। बाहिर पनि छ। यो अघि घरपट्टिको गर्नुभएको थियो उहाँले बाजे बोजूको, यो चाहिँ अहिले मावलीपट्टिको। त्यसरी फुलसहितको गमलामा धन कुमार सिंहम अघि बाहिर पनि गर्नुभएको थियो उहाँले इन्डिया, अनि भीम कुमार सिंहम अस्ट्रेलिया, श्री कुमार सिंहम हङकङ र श्री मणिकुमार सिंहम युके मैयाखोला साँगु 2 तेम्बे ताप्लेजुङबाट निर्माणकर्ताहरू चाहिँ उहाँहरू हुन्छ। दुईवटा गमला उहाँहरूले यहाँ सौजन्य गरिदिनु भएको छ श्रम संस्कृति पार्कको लागि। र यहाँ जति पनि निर्माण भएको छ भौतिक संरचनाहरू हरेक चिज भनौँ न, यसमा सम्पूर्ण दाताहरूले यसरी देश विदेशबाट हामीलाई सहयोग गरेर हामीले बनाएको छौँ। यो चाहिँ धरानभित्रको मात्रै होइन, यो चाहिँ नेपाल र बाहिरबाट संसारभरि भनौँ न नेपाली र नेपाली भाषीहरूबाट यसरी हामीलाई सहयोग आएर गरेको छ। अघि भनिहाल्यो उहाँ चाहिँ स्याङ्जाबाट होइन, त्यसरी आएर धरानको त्यो इन्टरलकिङ यहाँ दुईवटा गमला गरिदिनु भएको छ। यसरी विदेशबाट बढी चाहिँ चासो लिइराख्नु भएको छ र सहयोग गरिराख्नु भएको छ। हुन त यो धरान सिमानाको हिसाबले धरानमा छ होइन, सुनसरी जिल्लाभित्र हो, तर पनि यो सुनसरी जिल्लाको र धरानवासीले मात्रै यहाँ धरानको पनि यो 13 नम्बर र 20 नम्बरको यो क्षेत्रमा हो, तर यहाँ त्यो क्षेत्रकोले मात्रै होइन, त्यहाँभन्दा बाहिर संसारभरिबाट यसरी यहाँ आउनुको एउटा मात्रै मकसद के हो भने मेरो हक्र सम्पाङले जुन एउटा योजना ल्याउनु भयो होइन, श्रम संस्कृतिको विकास गर्ने भनेर, त्यहीबाट चाहिँ उहाँहरू चाहिँ एउटा उत्साहित भएर होइन, हर्षित भएर त्यो सपोर्टको रूपमा यो गर्नुभएको हो। उहाँहरूले पनि अथाह भएर कहाँ लगाउँ के गरौँ भनेर त पक्कै होइन, राम्रो चिजको चाहिँ हामीले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने नै हो क्या। त्यो हेतुले उहाँहरूले सहयोग गरिराख्नु भएको छ। र मलाई लाग्छ अझै धरानबाट हामीलाई आर्थिक सहयोग हरेक हिसाबले सहयोग गर्ने, आर्थिक नैतिक सैनैतिक सहयोग गर्ने 40% भन्दा बढीले गर्नु भएको छैन। बाँकीलाई चाहिँ कतिलाई थाहै छैन अझै पनि, धरानमै बसेर पनि देख्न सकिन्छ हरेक चोकचोकमा ब्याकब्याटिङ नै गरेर बसिरहेको छन् अझै होइन, के गरौँ र भनेर। मेरै चोकमा मेरै भाइ साथीभाइहरू यहाँ आएको छैन, यो ठाउँमा अहिलेसम्म आजको मितिसम्म आएको छैन, तर उनीहरूले हरेक दिन कुरो चाहिँ गरिराखेको हुन्छ क्या। फेरि भन्नुको मतलब के हुन्छ भने उनीहरू भित्रमा नेगेटिभिटी यति छ कि होइन, दिनभरि तास खेलेर बसिरहेछन् फेरि बस्नु चाहिँ फेरि होइन। अनि समय छ भन्नु खोजेको नि। फेरि भन्यो भने मेरो जिन्दगी म फेरि हिँडौँ खाउँ बाँचौँ के मतलब भन्छन्, तर कतिपय कुरो चाहिँ मैले गलत गरेँ भने होइन, गलत ट्र्याकमा हिँड्यो भने मेरो छोराछोरीहरू गलत ट्र्याकमा हिँड्छन् होइन, समाज हिँड्छ, देश हिँड्छ, विकास हुँदैन। त्यो भन्नु खोजेको। त्यसो भएर आफ्नो पैसाले जे गर्न पाए त पाइयो, तर त्यो चिजले चाहिँ समाजलाई हानि गर्छ होइन, देशलाई उत्पादक हुँदैन भने त त्योलाई चाहिँ राम्रो भन्नु मान्नु हुँदैन जस्तो लाग्छ। र यसरी खैर हामीले चाहिँ संसारबाट यसरी आर्थिक सहयोगहरू आइरहेको छ। हिजो मात्रै पनि युएसएमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ राजकुमार श्रेष्ठ के पो उहाँको नाम त, उहाँले चाहिँ हिजो मात्रै मलाई फोन गरेर धरानकै अहिलेको निकै लामोसम्म गफ गरियो। अहिले धरानमा भइरहेको गतिविधिहरूको बारेमा निकै उहाँ चाहिँ चिन्तित हुनुहुँदो रहेछ। अनि त्यही विषयमा निकै हाम्रो लामै गफ भयो। सोमकुमार श्रेष्ठ हुनुहुन्छ उहाँ, सोमकुमार श्रेष्ठ, उहाँले मौनता क्षेत्रमा पारी थुप्रै ठाउँमा उहाँले पनि डोनेसन गरिराख्नु भएको छ। अनि उहाँ चाहिँ यहाँको होइन, उहाँ चाहिँ चितवनको हो होइन। उहाँलाई धरानको बारे चासो लिनु के मतलब छ होइन, तर के भने राम्रो भइरहेछ। त्यो भएको हुनाले धरानमा चाहिँ त्यस्तो अराजक गतिविधि होइन नहोस् भन्ने चाहना उहाँहरूको। तर फेरि यहाँ चाहिँ केहीको चाहिँ त्यस्तै होस् भन्ने चाहना पनि छ। दुइटै कुरो हुन्छ, कोही सपोर्ट गर्ने हुन्छ, कोही विरोध गर्ने हुन्छ, तर सपोर्ट गर्नेहरू धेरै हुनुपर्छ भन्ने चाहिँ लाग्छ। विरोध गर्नेहरू केही भएर केही फरक पर्दैन। कति अवस्थामा अब त्यो पोजिटिभ बनाउन सकिँदैन कतिपय मान्छेहरूलाई होइन।